हामी अनि हार्ने, त्यसकारण हामी हार्ने हामी जातै होइनौँ। यति मान्छेले एउटा राम्रो कुरालाई, एउटा राम्रो कुरा साथीले कसैले गर्यो त्यतिलाई लाइक मात्रै गरिदिने हो भने, ठिक छ भनेर कमेन्ट मात्रै गरिदिने हो भने, यति मान्छेले कमेन्ट गर्ने हो भने त्यसपछि अर्कोले कमेन्ट गर्ने आँटै गर्दैन, आँटै गर्दैन कमेन्ट गर्ने। तर उनीहरूको चाहिँ पेड मान्छेहरू छन्, वारेर कमेन्ट गरिहाल्छन्, अनि हामी आँटै गर्दैनौँ। अर्को उनीहरूको तरिका के छ भने अश्लील बोल्ने, छाडा बोल्ने, कसैले सही कुरा गर्यो भने त्यसलाई अश्लील बोलेर, छाडा बोलेर परिवारमा मुख देखाइ नसक्नु बनाएर, किन यो लेखेको बेकार लेखेर गाली खाएर यस्तो हेर त मनपरी भनेका छन्, यस्तो भनेका छन् भनेर मान्छे डराउने। अनि मैले धेरै ठाउँमा भन्ने गरेको छु, गोरु नाङ्गो देख्दाखेरि मलाई लाज हुँदैन भनेर। यिनीहरू यस्तै हुन्। त्यसकारण उनीहरूले गाली गरे भन्दैमा अप्ठ्यारो नमान्ने, जवाब दिने, जवाब दिने, प्रतिवाद गर्ने, सही कुरा गर्न नछोड्ने। सही कुरा गर्न छोडेर, बोल्न छोडेर हामी अगाडि बढ्न सक्दैनौँ। अनि दुनियाँमा खुकुरी लिएका भरमा भिक्टोरिया क्रस पाउने हामी, ज्यान फारेर लडेर विश्वव्यापी रूपमा वीर गोर्खाली भन्ने पाउने हामी, अनि फेसबुकमा स्ट्याटस लेखेर हामीलाई हराउने, अनि फेसबुकको स्ट्याटसमा चाहिँ हामी हार्ने, यसो छुन पनि नसकेर डिसलाइक पनि गर्न नसक्ने, लाइक पनि गर्न नसक्ने, कमेन्ट पनि गर्न नसक्ने, सेयर पनि गरिदिन नसक्ने हामी अनि हार्ने। त्यसकारण हामी हार्ने हामी जातै होइनौँ। र विभिन्न खालका कुराहरूका लम्पट त्यस्ता राजाहरूको शासनमा पऱ्यौँ हामी। उनीहरूका शासनका लडाइँ हेरेर, उनीहरूले प्रयोग गरेका भाडाका हतियार भएर हामी पिसियौँ। 250 वर्ष त राजतन्त्रले पिस्यो, 104 वर्ष राणाहरूले पिसे, त्यसैभित्र हामी पिस्यौँ। अब पिसिनु हुँदैन। नपिसिनका लागि हामीले लोकतन्त्र ल्यायौँ, रोक्दा रोक्दै संविधान बनायौँ, नाकाबन्दी लगाउँदा लगाउँदै त्यसलाई तोड्यौँ, विकासको गतिलाई अगाडि बढायौँ। यो गर्न दिन्न भन्दा पनि गऱ्यौँ, त्यो गर्न दिन्न भन्दा पनि गऱ्यौँ, उत्तरतिरबाट बाटो खोल्न पाइन्न भन्दा भन्दै खोल्यौँ। अब देश अगाडि बढ्ने भयो, रोक्न नसकिने भयो भनेपछि कङ्ग्रेस र हामी मिलेर सरकार बनायौँ, स्थिरता स्थायित्व हुने भयो, ढाल्न नसकिने भयो। आगामी चुनाव के हुने भयो भन्दाखेरि जित्ने भए कङ्ग्रेस र एमाले मिलेर। त्यसो भएर आगो लगाएर तोडफोड गरेर तालिम दिइयो, विदेशीहरूले तालिम दिए, विदेशीहरूका एजेन्ट यहीँ आएर तालिम दिए एजेन्टहरूले। यो सिंहदरबार आगो लगायो भने, संसद भवन आगो लगायो भने, सर्वोच्च अदालत आगो लगायो भने, देशभरि आगो लगायो भने, नेताहरूका घर घर छानेर आगो लगायो भने, आतङ्क मचाइयो भने सब तर्कमान हुन्छन्, सरकार फाल्न सकिन्छ, संविधान उल्टाउन सकिन्छ, प्रतिनिधि सभा भङ्ग गर्न सकिन्छ। अनि एउटा कठपुतली सरकार, नक्कली असंवैधानिक सरकार बनाएर त्यसले चुनाव गराएर सब कब्जा सब्जा गरेर बोल्न नसक्ने स्थिति बनाएर 3 घन्टा नभइकन उड्ने रङ लगाएर यस्ता धेरै तमासा छन्। यसो गरेर एउटा नक्कली चुनावबाट सरकार बनाइयो।